7 बजेको समयमा प्रहरी मधुकुमार थापा समेतको टोली घटनास्थलमा
बाटो त्यो एउटा लास्ट टाइम मिस्टेक गरेर रहेछ, जबले नमिल्ने रहेछ क्या, मिल्छै मिल्दैन मैले भन्नु सोधेँ, मैले भन्नुभयो फेरि म गएँ, म गएको थिइनँ सुरुमा, मैले फेरि फेरि
पत्रकार साथीहरू लगायत मृतकका आफन्त परिवारहरू र यहाँको जुन सोसाइटी छ सबै सोसाइटीलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले धैर्य गरेर हामीलाई यो एउटा वातावरण, अनुसन्धान गर्ने वातावरण जुन एउटा दिनुभयो, त्यो वातावरणले गर्दा पनि हामी एकदम स्वतन्त्र रूपमा अनुसन्धानमा मात्रै खट्न पायौँ र त्यसैको परिणामस्वरूप यो रिजल्ट पनि हामीले छिटो यो रिजल्ट पनि पाएको छ। म यो सरसर्ती पहिला यहाँहरूलाई यो फाइन्डिङको कुराहरू,
दाइको हात पनि चाहिँ महत्त्वपूर्ण हुनेवाला थियो केसमा चाहिँ, उहाँले भनेको कुरा चाहिँ जोडिया हो क्या।
घटनास्थलबाट मृतकको एम लेखेको सुनको औँठी, मोबाइल र हार्ड डिस्क लगायत लुटी लगेको भन्ने एनसेल कार्यालय पछाडि मदन रिजालको घर कोठा भाडामा लिएहरू बनाएर कतिपय अवस्थामा पत्र पत्रिका मिडियामा जाने र त्यो यसमा एउटा कुरा मूल मान्छेको एउटा अनुसन्धान गर्ने एउटा जुन एउटा माहौल खडा गरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई म पुनः फेरि हामी बिच भएको जुन सहकार्य छ यो सहकार्यले भविष्यमा पुरै नेपालभरि नै एउटा मिसालको रूपमा जाओस्।